Likenepal.com, leading the global entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ सङ्गीतकार मनोज चौलागाईको बारेमा। सानैदेखि उनी निकै नै चञ्चल थिए। गायक बन्नलाई उनलाई ठुलो रहर थियो, तर उनको स्वरले उनलाई साथ नदिएको भएर उनी सङ्गीत क्षेत्रमा लागे र आज एउटा सफल सङ्गीतकार बन्न पुगेका छन्। उनको जीवनको सङ्घर्षको बारेमा अब हामी केही कुराकानी गरौँ।
नमस्ते, म मनोज चौलागाई। मेरो घर चाहिँ हेटौँडामा पर्दछ। मेरो घरमा चाहिँ चारजना बुवा, मम्मी, दाई, म हुन्छु। अनि मेरो स्कुलले जीवन चाहिँ हेटौँडामै बितेको हो। म कलेज पढ्नको लागि काठमाडौँ आएँ। मेरो सिएल चाहिँ मैले ललित कला जोइन पनि गरेको थिएँ। त्यसपछि मलाई चाहिँ ललित कला त्यति इफेक्टिभ नलागेर मैले पर्सनली म्युजिक पढेर मैले म्युजिकको चाहिँ सुरुवात गरेँ भनौँ न। त्यसपछि चाहिँ अब मैले चाहिँ बाल्यकाल भन्नुहुन्छ भने तपाईँको हेटौँडामा चाहिँ मैले सानोदेखि नै म्युजिक सिक्थेँ मेरो आदरणीय गुरु लाल श्रेष्ठसँग। उहाँ आज पनि म्युजिकमै हुनुहुन्छ। उहाँ चाहिँ पहिला स्कुल पढाउनुहुन्थ्यो, तर उहाँले जब छोडेर पनि इन्स्टिट्युट खोलेर होइन हामीलाई चाहिँ यस्तो उस्तो भनेर सिकाउनु भयो। बाल्यकालमा त अलिक चञ्चले टाइपकै थिएँ म पनि होइन। त्यसपछि मेरो घरमा चारजना हुनुहुन्छ। ड्याडी जब गर्नुहुन्थ्यो। एसएलसी मैले हेटौँडाबाट दिएको हो। मेरो कलेज जनमैत्री कलेज यहाँनिर कुलेश्वरमा पढेँ। म्युजिक भनेको डोरेमी सङ्गीत पाठशालामा र मैले ललित कला पनि पढेँ। म चाहिँ सुरुमा चाहिँ मेरो गायक बन्ने ठुलो सपना थियो। म म्युजिकको नि क्लास लिएँ मैले भोकलको। त्यसपछि एउटा गाना रेकर्डिङ गरेँ, म आफू पनि सन्तुष्टि भइनँ त्यसमा। त्यसपछि मैले चाहिँ अब म्युजिक सिक्दै जाँदाखेरि म एरेन्जर बन्ने मेरो सपना भयो। मैले एरेन्ज गर्न थालेँ। एरेन्ज गर्ने क्रममा मैले धेरै दुःखहरू पनि पाएँ। मैले एउटा नर्मल एउटा सफ्टवेयर किन्न पनि धेरै पैसा खर्च गर्नुपर्ने स्थिति पनि थियो त्यति बेला। अब सङ्घर्ष भनेको धेरै गर्नु पऱ्यो। म अब हेटौँडादेखि काठमाडौँ बस्दाखेरि सङ्घर्ष त धेरै नै गरेँ मैले। अनि त्यसपछि अब कलेजमा पनि साथीभाइले तेरो अब म्युजिकमा राम्रो छ गर भन्ने मलाई इन्करेज गर्ने मेरो साथीभाइहरू पनि थुप्रै हुनुहुन्थ्यो। त्यसपछि मेरो आदरणीय गुरुले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो, जुन चाहिँ अब यस्तो काठमाडौँमा जाँदाखेरि यो ठाउँमा म्युजिक सिक, यहाँ राम्रो हुन्छ, यसरी गर्नुपर्छ भनेर उहाँको सजेसन नि आजसम्म मेरो लागि चाहिँ राम्रो छ। त्यसपछि अब मैले गानाहरू गर्ने क्रममा अब मेरो थुप्रै गानाहरू भयो, मैले एरेन्ज थुप्रो गाना गरेँ। अनि त्यसपछि मलाई सङ्गीत गर्ने एउटा दाङको एकजना मेयर हुनुहुन्छ, दाङमा जुन नगरपालिकाको मेयर, उहाँले एउटा एल्बम गर्न मसँग प्रस्ताव राख्नुभयो। कम्पोज नै तपाईँले गर्नु भन्ने कुरामा मैले शिशिर योगी दाईको गीतहरूदेखि लिएर मैले कम्पोज पनि स्टार्टिङ फर्स्टमै मैले शिशिर दाईले गाउनुभएको मेरो अहिले युट्युब च्यानलमा पनि छ, सपनाहरू त आफ्नै छन् भन्ने गाना, त्यहाँदेखि स्टार्ट गरेर एरेन्जको क्रममा त अब थुप्रै अब गानाहरू अब चलचित्र फिल्म आजसम्मको हिसाबमा थुप्रै गरियो। मैले काठमाडौँ बसेर जब पनि गर्नु परेन। मेरो ड्याडीले तँ पढ र तँलाई के हो त्यो इच्छा लागेको काम गर भनेर मलाई आजको दिनसम्म मेरो फ्यामिलीको सपोर्ट हो होइन। त्यसपछि अब गीत गर्ने क्रममा त तपाईँको एउटा गाना क्लिक नभइन्जेल त धेरै गाह्रो छ, त्यहाँमाथि म्युजिक फिल्ड हो। अब कतिपय अब स्टुडियोले नै शोषण गर्थ्यो। सुरु सुरुमा नयाँ एरेन्जर हुँदा तँलाई म यति एरेन्जको पैसा दिन्छु भन्ने स्टुडियोवालाहरूले पनि धेरै पीडित हुन्छ कि, किनभने नयाँलाई जसले पनि हेप्छ। जब चलेपछि अब एक दुईवटा गीत चलेपछि त्यही मान्छेहरू पनि फलोअप गर्ने क्रम पनि अहिले जारी छ होइन। गीत अब कस्तो हुन्छ नि, मैले चाहिँ गीत सङ्गीतलाई मेडिटेसन भन्छु त धेरै टाइम धैर्य गर्नुपर्छ। गौतम बुद्धले जङ्गलमा बसेर तपस्या गरेको भन्दा गाह्रो फिल्ड भनेको म्युजिक जस्तो लाग्छ मलाई। र हरेकमा जति पनि म्युजिकमा लाग्नुहुन्छ उहाँहरूले अलिकति साधना त्याग गरेर आउनुभयो भने पछाडि चाहिँ दुःख पाउनुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि अब जस्तै अब गाना गर्दै जाने क्रममा अब मैले धेरै अब आज अब पछिल्लो समयमा चाहिँ तिम्रो राम्रो छ अझ राम्रै गर भन्ने मान्छेहरू पनि भयो। मेरो फ्यामिलीमा पनि छोड्नु हुँदैन, तैँले यत्रो अब दुःख गरिस् ऊ गर भन्ने कुरा भयो। अब जस्तै मेरो आफन्तहरूले चाहिँ अब म्युजिकमा लाग्यो, जस्तै हाम्रो नेपाली कल्चरमा के छ भने म्युजिकमा लाग्यो भने मान्छे बिग्रिन्छ भन्ने सोसाइटी छ। त्यो सोसाइटीलाई पनि मेरो चुनौती थियो कि मैले पनि अब म्युजिकमा यस्तो गर्नुपर्छ भन्ने जस्तो हिसाबले गर्दाखेरि आजसम्म आउँदा मलाई धेरै स्ट्रगल गरेर आउँदा पनि मलाई एकदम खुसी नै लागेको छ कि म्युजिकले आजसम्म मलाई मनोज चौलागाई भनेर आजको यो नाम दिएको छ। मेरो अब खास योजना अब आगामी दिनको योजना भन्दा अब म्युजिकमै नै म समर्पित हुने हो। अब म एज अ एउटा एरेन्जर आज जति पनि मेरो नेपालमा मेरो सर्कल अब सङ्गीतकारहरूले चिन्नुहुन्छ एरेन्जर भनेर, तर म कम्पोज पनि गरेको छु। अहिले नेक्स्ट पनि नयाँ मुभीहरू काम गरिरहेको छु कम्पोजको। म कम्पोजर प्लस एरेन्जर नै हुन्छु होला, त्योभन्दा मेरो सोच केही छैन। मलाई खास त आधुनिक, तर आधुनिकलाई नै अलिकति फ्युजन टाइपको गाना गर्दाखेरि आफूलाई चाहिँ अलिकति रमाइलो महसुस हुन्छ, राम्रो जस गरे जस्तो लाग्छ। खास म म्युजिकमै चाहिँ काम गर्छु, तर मैले अब म एरेन्जरै बन्छु भन्ने पनि चाहना थिएन। जब मैले एउटा गाना एरेन्ज गर्दा आज मैले अब प्रसङ्गवश आयो, उहाँ एरेन्जरको नाम चाहिँ म लिन्न, म ड्रमर पनि हो कि, अनि मैले ड्रमको सिम्बल उल्टो बजाउनु भएको थियो, यो सिम्बल उल्टो भन्दा तिमी एरेन्जर कि म एरेन्जर भन्नुभएको थियो उहाँले। त्यसपछि त्यो दिनदेखि म एरेन्जर हो भनेर मैले आफैले घमण्डको साथ घोषणा गरेर नै म यता लागेको। म नेपालको कन्टेस्टमा यो यस्तो गीत भन्दिनँ, नेपाल भन्ने कन्टेस्ट कस्तो हुन्छ भने एउटा कल्चरल बेसको गानाहरू चल्छ र म के भन्छु भने लोक टाइपको गाना नेपालमा हाम्रो जतिसुकै हामी मोडर्नाइज भए पनि लोक भनेको लोकप्रिय हो र लोक टाइपको गानालाई हामीले हल्का फ्युजन टाइपले गऱ्यौँ भने त्यो गाना चाहिँ राम्रो हुन्छ। जस्तै नेपथ्यकै कुरा गर्नुहोस्, उहाँहरूको लोकगीत हो तर एरेन्जमेन्ट चेन्ज हुन्छ नि, मेलोडी त लोककै उहाँहरूको हुन्छ नि। मलाई लाग्छ लोक टाइपकै गाना चल्छ जस्तो लाग्छ नेपालमा चाहिँ। अब गाना कस्तो हुन्छ भने सङ्गीतकार अब विभिन्न चेन्ज हुन्छन् होइन। गाना चाहिँ अब हामीलाई लोक पनि आउँछ, रक पनि आउँछ, पप पनि आउँछ। गाना चाहिँ म के भन्छु भने लोकलाई टच भएको गाना भयो भने चाहिँ ड्युरेबल हुने रहेछ भन्ने मैले आजसम्मको बुझाइमा त्यो चाहिँ पाएँ। मैले साङ्गीतिक क्षेत्रमा कस्तो प्रकारको सङ्गीतकर्मी बन्ने भन्ने एउटा क्वेसन आउँछ। एउटै धेरै वर्ग हुन्छन् यो क्षेत्रमा, हरेक सेक्टरमा, मैले सङ्गीतलाई मात्रै होइन हरेक सेक्टरमा हरेक वर्ग हुन्छन्। अब सङ्गीतलाई निरन्तरता दिने हो कि एउटा दुईवटा गीत गाएपछि म गीत गायक भएँ अब म यस्तो हो भनेर कति मैले मान्छेले अरूलाई देखाउन म सिङ्गर भन्ने अथवा अरूलाई मैले एउटा कम्पोज गरेँ अथवा मैले अरूको लागि मैले एरेन्ज गरेँ भन्ने होइन, मैले काम गरेको मेरो लागि भन्छु मैले। जस्तै गौतम बुद्धले मेहनत गर्नुभयो, उहाँले कर्म गरेको हो, उहाँको धर्म होइन, उहाँको कर्मलाई हामीले आज धर्म भन्छौँ। गौतम बुद्ध एउटा धर्म गर्ने मान्छे भन्छौँ हामीले, तर उहाँले आफ्नै ड्याडीको विरुद्धमा उत्रिनु भएको थियो नि त होइन। जस्तै त्यो अब कस्तो किसिमको सङ्गीतकार बन्ने, कस्तो किसिमको कम्पोजर बन्ने, कस्तो किसिमको चाहिँ सिङ्गर बन्ने, अब एउटा गीत रेकर्डिङ गर्ने अनि मलेसिया जाने खालको हो कि होइन, म यसलाई निरन्तरता दिन्छु। र मैले भने नि अघि नै मेडिटेसन हो, मेडिटेसन ध्यान, योग अथवा ध्यान, मेहनत गर्ने मान्छेले जसले मेहनत गर्छ त्यसले आउटपुट लिन्छ। जति अलि तपाईँ डेप्थमा म्युजिक के हो, म के गर्नुपर्छ, मैले यसैबाट खानुपर्छ भन्ने जो कोहीलाई पनि म्युजिक धेरै सङ्घर्ष गरेर आउनुभयो भने चाहिँ राम्रो हुन्छ। अब जस्तै अब रहरमा आउनेहरू त विस्थापित त भइहाल्नुहुन्छ। उहाँहरूलाई त म पहिलो कुरो के भन्छु भने मेन भनेको अब सबैले भन्ने एउटै हुन्छ, औपचारिक क्लास लिनुपर्छ। औपचारिक पनि कस्तो हो त, मैले भोकल सिकेर, जस्तै मैले अघि भने नि, म भोकल सिकेपछि गायकै हुनुपर्छ भन्ने छैन। जस्तै मैले गिटार बजाएँ म गिटारिस्टै हुनुपर्छ भन्ने छैन। एउटा म्युजिसियन, एउटा हरेक सिङ्गर पनि एउटा कम्पोजर हो, सङ्गीतकार कम्पोजर हो, एरेन्जर कम्पोजर हो, एउटा म्युजिसियन पनि कम्पोजर हुनुहुन्छ होइन। तर के भनेको जस्तै मैले भोकल सिकेपछि म गायकै हुनुपर्छ भन्ने सोच नराखेर म एज अ म्युजिसियन बन्छु भनेर मेहनत गर्नुभयो भने उहाँहरूले अनि पछाडि म केमा फिट छु त्यसलाई चुज गर्नुभयो भने धेरै राम्रो हुन्छ। एउटा गीत राम्रो बन्नलाई एउटा टिमवर्क राम्रो हुनुपर्छ। एउटा मेन भनेको गीत सङ्गीतमा ब्याकबोन म लिरिक्सलाई मान्छु, लिरिक्स राम्रो हुनु पऱ्यो, कम्पोज गुड हुनु पऱ्यो, एरेन्जमेन्ट गुड हुनु पऱ्यो। मैले राम्रो एरेन्ज गरेर पनि मेरो एरेन्ज राम्रो हुँदैन। जस्तै बजाउने म्युजिसियनहरू हुनुहुन्छ, तबला बजाउने, भायोलिन बजाउने, जे पनि बजाउने, उहाँहरू पनि एकदम ओइल हुनु पऱ्यो होइन। सबै कुरा राम्रो भएर पनि हुँदैन। तपाईँको अहिले नेपालमा त मैले गीत गाएँ भने म मात्रै एक्लै भएको भन्ने हुन्छ। अहिले आम दर्शकहरूलाई, श्रोताहरूलाई के छ भने सङ्गीतकारले नै बाजा बजाउँछ भन्ने छ क्या, त्यो जुन एरेन्ज जो गीतमा जति बाजा बजाउँछ। जबकि म यो फिल्डमा आउनुभन्दा अगाडि नै मैले पनि के सोच्थेँ भने सङ्गीतकारले नै बजाउँछ भन्ने सोच्थेँ। त्यसमा सबैको एकदम भूमिका हुन्छ। हाम्रो के छ भने मै मात्रै सिङ्गर हो, मै ठुलो, सङ्गीतकारले मै ठुलो भन्छ, एरेन्जरले मै ठुलो, त्यो होइन, सबैको टिमवर्क हो, राम्रो च्यानल। सबभन्दा मैले यसमा गीत सङ्गीतमा अझ भन्नुपर्दा मिक्सिङ गर्ने मान्छे खतरा भन्छु, साउन्ड इन्जिनियर। त्यो बजाको कुरा राम्रो, जस्तै सिङ्गरले त्यो सिङ्गरले आज मेरो स्वर राम्रो छ म खतरा सिङ्गर भन्नुहुन्छ नि, तर त्यो एउटा टेक्निसियनले कति मेहनत गरिदिन्छ, अटो ट्युन चलाइदिनुहुन्छ, बेसुरा हुन्छ, कहाँ साफ हुन्छ कहाँ फ्ल्याट हुन्छ, उहाँहरूलाई त्यो पनि त्यति मेहनत हुँदैन अहिले अटो ट्युनले गर्दा। तर उहाँको नाम पनि काहीँ पनि आउँदैन, किनभने कसैले पनि कन्जुसाइ नगरिकन मेरो गीतमा यसले यस्तो गरिदियो, यसले यस्तो गरिदियो भन्यो भने गीत सङ्गीतमा लागेर पैसा कमाउने हो भने त बिजनेस गर्ने हो, गीत सङ्गीतमा एउटा नामको लागि लाग्नुहुन्छ जो पनि मान्छे भने त्यो भन्नु राम्रो हो जस्तो लाग्छ। र पब्लिक आज श्रोता दर्शकहरूले पनि ए फलानाले यस्तो गरेको रहेछ, त्यो कुरा उहाँहरूले नोटिस गर्न पाउनुहुन्छ नि। रोयल्टीकै कुरा छ, रोयल्टी अब हामीले रोयल्टी कसले दिने त? यत्रो इन्डस्ट्रीमा यति पैसा जान्छ, ट्याक्स उठाउने राज्यले, राज्यबाट पनि केही भइदिए अब हरेक सङ्गीतकर्मी भोलि कस्तो छ भने अब हाम्रो नेपालमा चाहिँ म्युजिक अथवा गीत सङ्गीतमा लाग्यो भने खानै पाइँदैन भन्ने एउटा मान्छेमा त्यो नेगेटिभ थिङ्किङ छ, त्यसलाई पनि पोजिटिभ बनाउनुपर्छ, हामी सबै मिल्नुपर्छ। किनभने राज्यले पनि हामीलाई सपोर्ट गरिदियोस् भन्ने हामी एउटा म्युजिसियनहरूको चाहिँ हुन्छ होइन। तर राज्यले त गर्दै गर्दैन, किनभने राज्यलाई अब आफ्नैतिर मात्रै ध्यान हुन्छ। तर हामी आफै पनि मिलेर एउटा गीत सङ्गीतलाई कसरी राम्रो हुन्छ, अब जस्तै हाम्रो के छ भने चलेकालाई मात्रै प्लस पोइन्ट गर्नुपर्छ भन्ने छ। मैले चाहिँ अब मेरो अब नयाँ सोच भनेको चाहिँ राम्रो सिङ्गर होस्, तर म नयाँलाई प्रायोरिटी दिन्छु, किनभने चलेको आफै पनि हिट छ। मैले धेरै के बुझेँ भने एक दुईजना यति राम्रो सिङ्गर हुनुहुन्छ तर धेरै ब्याकमा बसिरहनु भएको छ क्या, किनभने उहाँहरूले त्यो ठाउँ नै पाउनुहुन्न। यहाँ जस्तै नातावाद कृपावाद नहोस्, गीत सङ्गीत भनेको निष्पक्ष होस् र राम्रो होस् भन्ने मेरो चाहना छ।
सर्वप्रथम लाइक नेपाललाई मेरो एकदम हृदयदेखि नमस्कार र यस प्रोग्रामको प्रस्तोता सुस्मिता कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई पनि एक घन्टा यहाँ ल्याएर मेरो मनको केही कुरा बोल्ने मौका दिनुभयो। तपाईँहरू सधैँ हेर्दै गर्नुहोला लाइक नेपाल।
श्रोताहरूको मन छुने गीत नै लामो समयसम्म टिकिरहन्छ। एउटा गीत सफल हुनको लागि सम्पूर्ण टिमको नै हात हुन्छ। यसै गरी उहाँ आफ्नो पुरा जीवन सङ्गीतमै बिताउन चाहनुहुन्छ। आउनुहोस्, अर्कोचोटि फेरि हामी यस्तै कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्न नभुल्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.